काठमाडौँ जिल्ला अदालतद्वारा रवि लामिछानेविरुद्ध पक्राउ पुर्जी जारी। सहकारीबाट अपचलन भएको 88 अर्ब मकै पोल्ने र जुत्ता पालिस गर्नेको नभएको रासपाको निष्कर्षसँगै ओरालो यात्राको तय। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेविरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालले हिजो पक्राउ पुर्जी जारी गरेका हुन्। अब जिल्ला प्रहरी परिसर काठमाडौँले लामिछानेलाई काठमाडौँ झिकाएर अनुसन्धान गर्नेछ। यसअघि लामिछानेलाई कास्कीबाट रूपन्देही झिकाएर बयान लिएको थियो। सहकारी ठगी प्रकरणमा लामिछाने गत कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ परेका थिए। दर्शकबिन, सहकारीबाट अपचलन भएको 88 अर्ब मकै पोल्ने र जुत्ता पालिस गर्नेको नभएको रासपाको पत्रकार सम्मेलन मार्फत निष्कर्ष आएपछि रासपाले ओरालो यात्रा तय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले मकै पोल्ने र जुत्ता पालिस गर्नेको 88 अर्ब पैसा सहकारीबाट अपचलन भयो भनेर इमोसनल ब्ल्याकमेलिङ गरिएको टिप्पणी गरेका छन्। हिजो आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा औल्याएको 88 अर्ब हिनामिना मध्ये 85 अर्ब पैसा राजनीतिक भ्रष्टाचारबाट आएको दावी गरेका हुन्। उनले 1-2 अर्ब पैसा मकै पोल्ने र जुत्ता पालिस गर्नेहरूको पनि हुन सक्ने बताउँदै बाँकी भ्रष्टाचारबाट आएको पैसा नै रहेको दावी गरेका छन्। पत्रकार सम्मेलन मार्फत मनिष झाले गरेको सम्बोधनप्रति सहकारी पीडितहरूले आपत्ति जनाएका छन्। उनीहरूले मङ्सिर 5 गते आन्दोलनको तयारी समेत थालेका छन्। नेता झाले 1 अर्बभन्दा माथि पैसा सहकारीमा राख्दा स्रोत खुलाउनु पर्ने व्यवस्था गर्न समेत सरकारलाई चुनौती दिएका छन्। उनले 40वटा सहकारीबाट 87 अर्ब रुपैयाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनमा आएको, तर त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेको पैसा नभएको बताएका छन्। उनले 1 करोड भन्दा धेरैको स्रोत खुलाउनु पर्ने पनि बताएका छन्। त्यस्तै रवि हिरासतमा हुँदा उम्मेद्वार छान्नै नसक्ने अवस्थामा रासपा पुगेपछि सहरमा घन्टीप्रति चासो घट्दै गएको छ। दर्शकबिन, पहिलो पटक स्थानीय तहको उपनिर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले किर्तिपुर नगरपालिकाको मेयरमा आफ्नो उम्मेदवारी दिएको छैन। ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा रासपाको राम्रो प्रभाव रहेको मानिए पनि उम्मेद्वार उठाउन नसक्नुले सहरमा घन्टीप्रति चासो घट्दै गएको छ। देशैभरि 44 स्थानमा उपनिर्वाचन हुन लागेकोमा 42 स्थानमा मात्र पार्टीले उम्मेदवारी दिन पाउँछ। ओखलढुङ्गा र कैलालीमा जिल्ला समन्वयन समितिको उपनिर्वाचन हुने भएकाले रासपाले उम्मेद्वार उठाउन पाउँदैन। तर बाँकी रहेका 42 स्थानमा भने उम्मेदवारी दिन पाउने भए पनि 26 स्थानमा मात्रै रासपाले उम्मेद्वार खडा गरेको छ। यो अवस्था हेर्दा सहरमा घन्टीप्रति चासो घट्दै गएको आकलन गर्न थालिएको छ। दर्शकबिन, उता माओवादीको लाल किल्ला भत्काउन काङ्ग्रेस एमाले नयाँ प्रयासको थालनी गरेका छन्। काङ्ग्रेस एमाले उपनिर्वाचनमा उम्मेद्वार एमालेको र चुनाव चिन्ह रुख बनाएर अगाडि बढेका छन्। पूर्वी रुकुमको पुथा उत्तरगंगामा नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी तालमेल गरेका छन्। आगामी मङ्सिर 16 गते पुथा उत्तरगंगामा उपाध्यक्षमा एमाले काङ्ग्रेसले तालमेल गरेका हुन्। पुथा उत्तरगंगामा काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई हराउने रणनीति अनुसार तालमेल गरिएको बताइएको छ। एमालेकी उम्मेद्वार केशकुमारी तुलाचनलाई काङ्ग्रेसले सहयोग गर्ने भएको हो। तुलाचन एमाले जिल्ला कमिटिको उपसचिव तथा अनेम सङ्घको केन्द्रीय सदस्य समेत हुन्। रोचक कुरा त के छ भने तुलाचनले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट निर्वाचन लड्नुपर्ने सहमति भएको छ। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 2 को अध्यक्ष चयनका लागि एमाले जिल्ला कमिटी सदस्य जीवन रोकालाई काङ्ग्रेसले समर्थन गरेको छ। काङ्ग्रेसले वडा नम्बर 2 मा रोकालाई समर्थन गर्ने भएको हो। पुथा उत्तरगंगा माओवादीको गढ मानिन्छ। काङ्ग्रेस एमाले नमिली सो क्षेत्रमा माओवादीलाई हराउन नसकिने निष्कर्ष सहित तालमेल भएको बताइएको छ। सवारी दुर्घटनामा परी उपाध्यक्ष भूपेन्द्र बुढा र वडा नम्बर 2 का अध्यक्ष जसबहादुर श्रीपालीको मृत्यु भएसँगै त्यहाँ उपनिर्वाचन हुन लागेको हो। यस अगाडिको निर्वाचनमा भूपेन्द्र र जसबहादुर दुवै माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। दर्शकबिन, इजरायलको आक्रमणबाट हिजबुल्लाहका मिडिया प्रमुख मारिएका छन्। लेबनानको राजधानी बेरुतमा इजरायलले गरेको आक्रमणबाट हिजबुल्लाहका मिडिया प्रमुख सहित 3 जना मारिएका हुन्। बेरुत स्थित सिरियाको बाथ पार्टीको कार्यालयमा निशाना बनाएर इजरायलले गरेको हवाई हमलाबाट हिजबुल्लाहका मिडिया प्रमुख मोहम्मद अफिम सहित 3 जना मारिएको स्थानीय टिभी च्यानल अल जदिदले जनाएको छ। इजरायली लडाकु विमानले रस अल नबा क्षेत्र र सोडेको स्क्वायर कमर्सियल सेन्टरको बीचमा पर्ने कार्यालयमा आक्रमण गरेको थियो।
आक्रमण अघि इजरायलले पार्टी कार्यालय खाली गर्न समेत भनेको थियो। समाचार एजेन्सी सिन्नाले बेरुतको टिभी च्यानल अल जदिदलाई उद्धृत गर्दै लेखेको समाचार अनुसार आक्रमणबाट पार्टी कार्यालय बसेको भवनको अधिकांश हिस्सा नष्ट भएको छ। भग्नावशेष हटाउँदै पीडितहरूलाई उद्धार गर्ने उद्देश्यले त्यहाँ एम्बुलेन्सहरू तैनाथ गरिएको थियो। इजरायली सेनाले सन् 2024 को सेप्टेम्बर 23 देखि हिजबुल्लाह विरुद्ध लक्षित गर्दै लेबनानमा हवाई आक्रमण तीव्र पारेको छ। अक्टोबरको सुरुदेखि इजरायलले आफ्नो उत्तरी सिमानातर्फको लेबनानको भूमिमा जमिनबाटै प्रहार गर्दै आइरहेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको आक्रमणबाट लेबनानमा मृत्यु हुनेको संख्या 3450 बढी पुगेको छ भने 14,000 भन्दा बढी व्यक्ति घाइते भएका छन्। दर्शकबिन, उता रुसमा लामो दूरीका मिसाइलबाट हमला गर्न युक्रेनलाई अमेरिकाले अनुमति समेत दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पद छाड्नु अगाडि युक्रेनलाई लामो दूरीको मिसाइल प्रयोग गरी रुसमा आक्रमण गर्न अनुमति दिएका छन्। रुसले आइतबार युक्रेनको राजधानी किभमा हालसम्मकै भयानक हवाई हमला गरेपछि बाइडेनले युक्रेनलाई पनि लामो दूरीको मिसाइल प्रयोग गर्न अनुमति दिएका हुन्। यी मिसाइलको आपूर्ति भने अमेरिकाले नै गरेको थियो। आइतबार रुसले युक्रेनमा 60 भन्दा बढी मिसाइल र 100 भन्दा बढी ड्रोन प्रहार गरेको थियो। हमला बढेपछि स्थानीयले ज्यान जोगाउन बङ्करको सहारा लिएका थिए। रुस र युक्रेन बीचको युद्ध 33 महिनादेखि जारी छ। यसबीचमा हजारौंको ज्यान गएको छ भने लाखौं घरबारविहीन भएका छन्। यी दुई देशबीचको टकरावका बीच अमेरिकाले ठूलो निर्णय लिएको हो। अमेरिकी राष्ट्रपति बाइडेनले 19 जनवरी 2024 देखि कार्यकाल पूरा गर्नु अघि युक्रेनलाई रुसमाथि हमला गर्न लामो दूरीका मिसाइलको प्रयोग गर्न अनुमति दिएका हुन्। रुस र युक्रेन बीच युद्ध सुरु भएपछि बाइडेन प्रशासनले लिएको यो निर्णयलाई निकै चासोका साथ हेरिएको छ। कतिपयले यसलाई अमेरिकी नीतिमा आएको फेरबदलको रूपमा समेत हेरेका छन् भने यस विषयमा व्हाइट हाउसबाट कुनै प्रतिक्रिया सार्वजनिक भएको छैन। उता अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले भने रुस युक्रेन युद्ध समाप्त गर्नका लागि हर सम्भव कोसिस गर्ने बताएका थिए। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले 2 दिन अघि मात्र एक रेडियो अन्तर्वार्तामा रुससँगको युद्ध कूटनीतिक माध्यमबाट अन्त्य गर्न चाहेको र ट्रम्पले त्यसमा सहयोग गर्ने विश्वास व्यक्त गरेका थिए। समाचार एजेन्सी एपीका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमणका लागि उत्तर कोरियाको समेत समर्थन पाएका छन्। उत्तर कोरियाले रुसमा आफ्ना हजारौं सैनिक पठाएको छ। यो सँगै युक्रेनमा रुसले अझै घातक आक्रमण गर्न सक्ने अनुमान गरिएको छ। दर्शकबिन, समाचार स्रोतका लागि हामीले विभिन्न अनलाइन मिडियालाई लिएका छौँ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।